एरिया 51बाट एउटा अज्ञात व्यक्तिले अननोन नम्बरबाट रेडियो सोका होस्ट आर्ट बेलको सोको समयमा फोन गर्छ। कल गर्ने व्यक्ति हदभन्दा धेरै डराएको थियो, जसले आफ्नो परिचय एरिया 51को पूर्व कर्मचारी भनेर दिइरहेको थियो। त्यस व्यक्तिले आर्ट बेललाई एरिया 51 सम्बन्धी केही अनौठो राज भन्न सुरु गर्न मात्र के लागेको थियो कि अचानक सेटेलाइट ट्रान्समिटर बन्द भयो र उसको सम्पर्क टुट्यो। तर 7 महिनापछि त्यस व्यक्तिको फेरि कल आयो। रहस्य टिभी नेपालको अर्को भिडियोमा एकपल्ट फेरि स्वागत गर्दछु। हाम्रो संसार ख्याल ख्यालका रहस्यमय कुराले भरिएको छ। केही मिस्ट्रिज, केही यस्ता घटना इन्सिडेन्ट्सहरू अथवा फेरि यस्ता डिस्कभरीहरू छन् जसलाई विश्वास गर्न पनि गाह्रो हुन्छ र यही कारण हो आजसम्म यी कुनै पनि मिस्ट्रिजको सोलुसन निकाल्न सकिएको छैन। आज हामी 5 यस्ता मिस्ट्रीका बारेमा जान्नेछौँ जसलाई आजसम्म सल्भ गर्न सकेको छैन। अमेरिकाको नेवाडा राज्यमा 7500 वर्ग किलोमिटरमा एउटा यस्तो गोप्य क्षेत्र छ जसलाई एरिया 51 भनिन्छ, जहाँ अमेरिकाको एउटा एयरफोर्स बेस पनि छ, जहाँ युएस मिलिट्रीका धेरै राजहरू लुकेका छन्। यही कारण यो सम्पूर्ण इलाकाको वरिपरि हराउनु पनि इलिगल छ, जसलाई यहाँ कुनै पनि कामको लागि ल्याउनुपर्छ भने पहिले उनको टप लेभलमा सेक्युरिटी क्लियरेन्स गरिन्छ र त्यसपछि उनलाई लस भेगासबाट एउटा विशेष विमानमा ल्याइन्छ र यस विमानको झ्यालबाट बाहिर केही देखिँदैन। यति धेरै गोपनीयताको कारणले मानिसहरूमा एरिया 51का लागि धेरै अफवाहहरू जन्म लिए। धेरैको मान्यता छ कि यहाँ युएस आर्मीले यस्ता युएफओहरू रिसर्च गरिरहेका छन् जुन अतीतमा खसेका थिए। केही थ्योरीले भन्छन् कि यहाँ टाइम ट्राभल, टेलिट्रान्सपोर्टेसन र एलियनसँग सम्पर्क गर्ने विषयमा अनुसन्धान र प्रयोग भइरहेको छ। यहाँसम्म कि केहीको विचार छ कि 1969मा चन्द्रमामा भएको ल्यान्डिङको सुटिङ पनि एरिया 51मा नै गरिएको थियो। एरिया 51मा यस्तो के चिज छ जसलाई अमेरिकाले विगत 65 वर्षदेखि लुकाइरहेको छ? एरिया 51को लागि जनचासो तब अझ बढ्यो जब 1997मा रेडियो सोका होस्ट आर्ट बेललाई एक कल आयो। कल गर्ने व्यक्ति धेरै डराएको थियो, जसले आफूलाई एरिया 51को कर्मचारी बताइरहेको थियो। उसले आर्ट बेललाई बताए उसको ज्यानलाई खतरा छ र उसले अब जे भन्न गइरहेको छ त्यसलाई ध्यानपूर्वक सुन्नुहोस्। उसले भन्यो कि अमेरिकन गभर्मेन्टले हाम्रो संसारलाई बदल्न गइरहेको छ। उसको भनाइ थियो कि एलियनहरू वास्तवमै अवस्थित छन् र एरिया 51मा युएस फोर्सले रिभर्स इन्जिनियरिङ गरेर तिनका अनुसन्धान गरिरहेका छन्। तर अचानक ट्रान्समिटर बन्द भयो, जसले गर्दा उक्त व्यक्ति सम्पर्कबाट टुटियो। 7 महिनापछि उस व्यक्तिले फेरि आर्ट बेलको रेडियो सोमा कल गरेर भन्यो कि अघिल्लो कल फेक थियो र उसले मजा गरेको थियो र यदि त्यो सत्य थिएन भने ठिक त्यही समयमा सेटेलाइट किन बन्द भइरहन्छ? यो अजीब कल अझै पनि एउटा मिस्ट्री बनेको छ जसले एरिया 51 सम्बन्धी धेरै प्रश्नहरू छोडिदिएको छ। अब हामी अर्को घटनातिर जाउँ। यो घटना हो सन् 2003को, जब चिलीको आटाकामा मरुभूमिबाट केवल 6 इन्चको लामो हातको साइजको एउटा ढाँचा भेटियो। यो ढाँचा आटाकामा मरुभूमिको एउटा सुनसान बस्तीमा सेतो कपडामा बेरिएको अवस्थामा भेटिएको थियो, किनभने यो केवल 6 इन्चको थियो र यसको आकृति मानिसभन्दा निकै फरक थियो। यही कारण यसलाई यस्तो एलियनको ढाँचा मानियो जो पृथ्वीमा आएर फर्कन सकेन। एलियन भएको अनुमान तब अझ बढी बलियो बन्यो जब सुरुवाती अनुसन्धानमा पत्ता लाग्यो कि यो ढाँचा 5 देखि 6 वर्षको बच्चाको हो। तर यसको सानो साइज देखेर यो विश्वास गर्न गाह्रो थियो, किनभने 5 देखि 6 वर्षको बच्चा यति सानो आखिर कसरी हुन सक्छ? ढाँचा जसको सम्पूर्ण हड्डीहरू परिपूर्ण र एकअर्कासँग जोडिएका थिए अनि दाँतहरू पनि भेटिएका थिए। यसलाई धेरै वर्षसम्म एलियनकै ढाँचा मानियो, तर 2018मा डाक्टरहरूको एउटा टिमले यसलाई अनुसन्धान सुरु गरियो। हड्डीको नमुना जाँच गरेपछि थाहा भयो कि यो ढाँचा करिब 40 वर्ष पुरानो हो र यो कुनै एलियनको होइन, बरु मानिसकै ढाँचा हो जुन जन्मनु अघि नै कुनै कारणले मरेको थियो। तर यसको उमेर 6 वर्षको जस्तो कसरी भयो त? यो आजसम्म पनि रहस्य छ। त्यस्तै अर्को छ, न्युगिनीका जङ्गलमा 4 पटकसम्म फरक फरक ठाउँमा एउटा अजीब जनावर देखियो। यसलाई डाइनोसर जस्तो पनि भनियो। इन्डिपेन्डेन्ट पत्रिका पिएनजीको खबर अनुसार डिसेम्बर 11, 1999मा लोकमरी नजिकै केही गाउँलेहरूले यस्तो जनावर देखे जुन डाइनोसर जस्तो थियो। त्यसको अर्को दिनै चर्चका पादरीले आफ्ना साथीहरूसँग जङ्गलमा त्यस्तै जनावर देखे र उनले भने कि यो त ठुलो थियो, जति ठुलो एउटा डम्प ट्रक हुन्छ। यो आफ्ना दुई खुट्टामा उभिएर बोटका पातहरू खाइरहेको थियो। यसको खुट्टा नरिवलको बोट जस्तो मोटा थिए र यसको दाँत मानिसको औँला जति नै ठुला थिए। तर यी घटनामा कसैले ध्यान दिएन। 5 वर्षपछि फेरि त्यस्तै जनावर न्यू गिनीको इन्स्टन आइल्यान्डमा देखियो। स्थानीयहरूले यसलाई राहुल नाम दिएका थिए।
धेरै गाउँलेहरूले यस डाइनोसर जस्तो देखिने जनावर भएको दावी गरेका छन्। यसको लम्बाइ 3 मिटर, रङ चाहिँ ग्रे कलरको छ भने अनुहार कुकुर जस्तो र पुच्छर चाहिँ गोहीको जस्तो थियो। यो समाचारले सरकारी अफिसरहरूलाई समेत चकित बनायो। गाउँलेहरूको भनाइ थियो कि हामीले यति ठुलो अनौठो खालको जनावर पहिले कहिल्यै देखेका थिएनौँ, त्यसैले हामी भागेर ज्यान जोगायौँ। पुलिस अफिसरहरूको टिमलाई M16 बन्दुकसहित त्यस जङ्गलमा पठाइयो, तर मान्छेहरूको भनाइको जस्तो पुलिसहरूलाई त्यो जनावर भेटिएन। गाउँलेहरूले भने कि प्रहरीहरूले उसलाई पक्रेर गोप्य ठाउँमा लग्यो जहाँ अनुसन्धान भइरहेको छ। गाउँलेहरूले जसरी यसको वर्णन गरे त्यसरी नै एक डाइनोसर इग्नोडन्ट नामले चिनिन्थ्यो। त्यो बिरुवा खाने डाइनोसर 7-8 टन वजनीको र 15 फिट लामो हुन्थ्यो। तर यो घटनाको वास्तविकता अझै पनि मिस्ट्री नै छ। कतिपय मानिसको लागि यो नर्कको ढोका हो, तर विज्ञानले यसलाई क्रेटर भन्छ। नाम जे भए पनि कुरा एक निश्चित छ, यो क्रेटर दिन प्रतिदिन ठुलो हुँदै गइरहेको छ। रसियामा रहेको यो बाटागाइका क्रेटर इस्टर्न साइबेरियामा अवस्थित छ। यो संसारको सबैभन्दा ठुलो क्रेटर हो। यसको खासियत यो हो कि यो हरेक वर्ष आफै 30 मिटरले ठुलो हुँदै जान्छ। हाल यसको लम्बाइ 1 किलोमिटर र गहिराई 282 फिट छ। तर सेटेलाइट इमेज मार्फत हेर्दा 1981मा यसको लम्बाइ 0.5 किलोमिटर मात्र थियो र पछि बढ्दै बढ्दै 2008मा 0.65 किलोमिटर पुगेको देखिन्थ्यो। स्थानीयहरूको भनाइअनुसार यो क्रेटरभित्रबाट अजीब आवाजहरू आउँछन्, जस्तो केही नराम्रो हुन लागेको छ। यही कारण यसको नाम नर्कको ढोका वा डोर अफ हेल राखेको थियो। तर वैज्ञानिकहरूको भनाइमा ग्लोबल वार्मिङको कारण पृथ्वीको यो हिस्सा पग्लिरहेको छ, जुन लाखौँ वर्षदेखि फ्रोजन अवस्थामा थियो। आजसम्म पनि यो क्रेटरलाई रहस्यमय दृष्टिले हेरिन्छ। त्यस्तै अर्को एउटा छ। 1922मा एउटा कमर्सियल विमान पेरु माथिबाट उडिरहेको थियो। त्यति बेला पाइलटहरूले जमिनमा अजीब किसिमको अनौठो खालको आकृति देखे। यो आकृति यति ठुलो क्षेत्रमा फैलिएको थियो कि जमिनमा उभिएर यसलाई बुझ्न असम्भव थियो। यी आकृतिहरूलाई नाज्का लाइन्स भनिन्छ। पेरुमा रहेका यी आकृतिहरू कतिपय डाँडामा र कतिपय समथर जमिनमा देखिन्छ। यहाँ ज्यामितीय आकारदेखि लिएर जनावर र चराहरूका चित्र समेत देखिन्छन्। केही त फुटबल मैदान जति नै ठुला छन्। अहिलेसम्म जम्मा 24 चित्रहरू भेटिएका छन्। अझै यस्तो धेरै चित्रहरू भेट्न बाँकी रहेको अनुमान गरिन्छ। पुरातात्विकविदहरूका मान्यता अनुसार यी चित्रहरू करिब 2000 देखि 2500 वर्ष अगाडि बनाएका थिए। तर यी किन बनाएका थिए भन्ने कुरा अझै रहस्यमय छ। अझ अचम्मको कुरा त के छ भने यति धेरै पुराना चित्रहरू आजसम्म पनि कसरी मेटिएनन् त? एक ब्रिटिस लेखकले आफ्नो पुस्तकमा लेखेका थिए कि हजारौं वर्ष अघि युएफओका लागि यहाँ ल्यान्डिङ साइट हुन्थ्यो र यहाँका मानिसहरूले तिनलाई एलियन गड्स मान्थे। तर कतिपय कुरा पुरातात्विकविदहरूले यसलाई अस्वीकार गर्छन्। उनीहरूको मान्यता अनुसार यी चित्रहरूको उद्देश्य यहाँका पुराना संस्कार र रीतिरिवाजसँग जोडिएको थियो। एक कुरा त स्पष्ट हुन्छ, नाज्का लाइनले आजसम्म सबैलाई हैरान बनाइरहेको छ। आशा छ यो भिडियो पनि तपाईँले मन पराउनु हुनेछ। कृपया लाइक र सेयर गर्नुहोस्। तपाईँको मायाले भरेका कमेन्टको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को शानदार भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई गुड बाई।